अरूले तिरिसक्यो, अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ।
प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौता महसुल उठेन भने यसको जिम्मेवारी को हुने? स्वाभाविक रूपमा आदेश दिने प्रधानमन्त्री, आदेश पालन गरेर सिफारिस गर्ने मन्त्रीज्यू र कार्यान्वयन गर्ने समितिले नै यसको जिम्मा लिनुपर्छ। यदि यो हो भने, जिम्मा लिनु हो भने सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूको र निर्णय गर्ने बोर्ड सदस्यहरूको जाई जेठाबाट असुल उपर हुने गरी बक्यौता रकम असुल गर्नुपर्छ। यदि यसो गर्न सकिएन भने मुलुक अराजकतातर्फ जान्छ। 2081 साल साउन 8 गते विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले 3 महिनाभित्र बक्यौता रकम नबुझाई बिजुलीको लाइन पुनः काटिने गरी 6वटा उद्योगमा बिजुली जोड्ने निर्णय भयो। यो निर्णयमा असहमति जनाउँदै सञ्चालक समितिका सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनले बक्यौता रकम नउठाइकन लाइन जोड्न नहुने भन्दै नोट अफ डिसेन्ट लेख्नुभयो। फरक मत राखेकै आधारमा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले स्पष्टीकरण सोध्नुभयो र आइतबारको दिन शुक्रबारको मिति राखेर पदमुक्त गर्नुभयो। वाक स्वतन्त्रता संवैधानिक अधिकार भए जस्तै निर्णय प्रक्रियामा चित्त नबुझे नोट अफ डिसेन्ट लेख्न पाउने साङ्गठनिक मान्यता हो। यो लोकतन्त्र र संविधानको मर्म पनि हो। तर आज असहमति जनाएकै भरमा पदमुक्त गर्ने कुरा लोकतन्त्रमाथि निर्मम प्रहार हो र सरकारको असंवैधानिक कार्यको घोर भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, 2076 सालमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न लेखा समितिले उपसमिति नै बनाएको थियो र उपसमितिले 3 वर्षअघि 2077 साल चैत्र 22 गते बक्यौता उठाउनको लागि सरकारलाई निर्देशन दिएको थियो। निर्देशनमा भनिएको थियो, चरम लोड सेडिङको बेला विद्युत महसुल नतिर्ने सबै उद्योगहरूबाट 1 महिनाभित्र सावा, ब्याज एवं हर्जाना उठाउनु। अघिल्लो सरकारले 2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको बैठकले बक्यौता रकमको सन्दर्भमा 2072 साउनदेखि 2072 पौषसम्म अदालतको फैसला बमोजिम गर्नु, 2072 माघदेखि 2075 वैशाखसम्म तत्काल प्रचलित विनिमय अनुसार विलम्ब शुल्कसहित असुल उपर गर्ने, पटक पटक सूचना मार्फत जानकारी गराउँदा पनि सम्पर्कमा नआउने, महसुल नतिर्ने उद्योगीहरूले तिर्नुपर्छ भन्ने अडान लिँदा पदमुक्त हुनुपर्ने कस्तो सरकार, कस्तो सुशासन, कस्तो प्रधानमन्त्री, कस्तो मन्त्री, चिया गफमा हाँसो भइरहेको छ। सम्माननीय सभामुख महोदय, कानुनी राज्यमा प्रधानमन्त्रीको हुकुमी परमाङ्गी जस्तै ठाडो आदेशमा बक्यौता नतिरेको उद्योगीको उद्योगहरूमा लाइन जोडियो। म सुन्दैछु अहिले बिजुलीको लाइन जोड्ने, त्यसपछि अनेक बहाना देखाएर राज्यको राजस्व मिनाहा गर्ने। यदि यो नै सत्य हो भने सभामुख महोदय, अहिले 30 रुपैयाँ पनि महसुल तिर्न नसकेर 1,70,000को घरमा बिजुलीको लाइन काटेको छ। प्रधानमन्त्रीकै जिल्ला झापामा समेत 7,600को घरमा लाइन काटिएको छ। फेरि भन्छु प्रधानमन्त्रीज्यू, तपाईँको जिल्लामा 7,600को घरमा लाइन काटिएको छ, त्योप्रति तपाईँलाई कुनै चिन्ता छैन, बेखबर हुनुहुन्छ। तर आज उद्योगीहरूसँग पैसा असुल गर्ने नाममा पैसा नतिर्दा पनि उनीहरूको उद्योगमा लाइन जोड्ने कुरा बिल्कुलै सुहाउँदैन। र मेरै आफ्नै निर्वाचन क्षेत्र लमही केन्द्र रहेको उपभोक्ताहरूको घरमा पनि 1400 घरबाट लाइन काटिएको छ। यदि अरबौँ बक्यौता रहेको उद्योगमा बक्यौता नतिरिकन लाइन जोडिन्छ भने 30 रुपियाँ तिर्न नसकेका जनताहरूको घरमा बिजुली किन नजोड्ने? सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौता महसुल उठेन भने यसको जिम्मेवारी को हुने? स्वाभाविक रूपमा आदेश दिने प्रधानमन्त्री, आदेश पालन गरेर सिफारिस गर्ने मन्त्रीज्यू र कार्यान्वयन गर्ने समितिले नै यसको जिम्मा लिनुपर्छ। यदि यो हो भने, जिम्मा लिनु हो भने सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूको र निर्णय गर्ने बोर्ड सदस्यहरूको जाई जेठाबाट असुल उपर हुने गरी बक्यौता रकम असुल गर्नुपर्छ। यदि यसो गर्न सकिएन भने मुलुक अराजकतातर्फ जान्छ। यदि गरिँदैन भने सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म सबै 55 लाख उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, आजको मितिदेखि कसैले पनि बक्यौता रकम नतिर्नु, कोही पनि नतिर्नु, तिर्न नलगाउनु, काटिएको महसुल लाइन महसुल नबुझाइकन लाइन जोड्न लगाउनु, पुनः 30 रुपियाँको कारणले जनताको घरको लाइन काट्न नजानु। धन्यवाद।
गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने, ऋण लिने स्वीकृति दियो भनेर। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा, 19 घन्टा, 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ। त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले। डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन the way अरू अरूले त्यो लिन्छ। 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले। प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो। अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर। र अर्को कुरा, डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्तापक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युत लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ। त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने। र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँ माध्यम, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद।
माननीय प्रभु शाह, समय 5 मिनेट।
बङ्गलादेशको सुरक्षा स्थिति दयनीय छ। ठाउँ ठाउँको झडपले त्यहाँको अवस्था भयावह भएको छ। सुरक्षा थ्रेटको कारण त्यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिन् र देश छोड्नुपर्ने स्थिति निर्माण भयो। आन्दोलनकारीहरूले प्रधानमन्त्रीको निवास लगायत सम्पूर्ण कार्यालयहरू क्याप्चरमा, कब्जामा लिएको छ। झन्डै 300 जति मान्छेको हाताहाती भएको समाचारहरू छ। यो भयावह अवस्थामा नेपालीहरू जो बङ्गलादेशमा छन् तिनीहरूको अवस्था के छ? कति विद्यार्थीहरू बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा भएका नेपालीहरूको अवस्था कस्तो छ? त्यसको विषयमा सम्मानीय सभामुखजीले सम्मानीय प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर म आग्रह गर्न चाहन्छु। देशलाई बङ्गलादेशका विद्यार्थीहरूको अवस्था के छ, तिनीहरू कुन अवस्थाबाट बढिरहेका छन्, त्यसको सुरक्षाको लागि के गर्दैछ सरकारले, यसो जानकारी होस् भन्ने म माग गर्न चाहन्छु। हामी इजरायलमा बेपत्ता भएका विपिन जोशी बिर्सेका छैनौँ। सरकारकै गैर जिम्मेवार भूमिकाको कारण, त्यहाँको कूटनीतिक निकायको गैर जिम्मेवार भूमिकाका कारण अझसम्म बेपत्ता भएका नागरिकको हामी पत्ता लगाउन सकेनौँ। रसामा हामी निरन्तर अवैध बाटोबाट मान्छे जाने र मर्ने समाचार सुनिरहेका छौँ। सरकारलाई खासै वास्ता छैन। देशमा झन्डै यो देशका एक तिहाई मान्छेहरू विदेशमा विभिन्न कामको लागि, शिक्षादेखि रोजगारीदेखि विभिन्न कामको लागि अहिले विदेशमा छन्। तिनीहरूको सुरक्षा सरकारको ड्युटी हो। त्यसैको कामको लागि सायद कूटनीतिक नियोगका राजदूतहरू हामी नियुक्त गर्छौँ। त्यो दुई देशको सम्बन्धलाई सुधार गरोस् र त्यहाँ भएका नेपालीहरूको सुरक्षाको, त्यसका प्रोटेक्सनको जिम्मेवारी बोक्ने कामको लागि हामी राजदूत नियुक्त गर्छौँ। तर आज सरकारले जो राजदूत नियुक्तिका लागि सिफारिस गरेको विषयहरू जसरी बाहिर आइरहेका छन्, देशको इमेज ध्वस्त भएको छ। कूटनीतिक मर्यादाहरू समेत उल्लङ्घन भएका छन्। कूटनीतिक क्षेत्रमा केही पनि नजानेका मान्छेहरू त्यो नियुक्तिमा परेका छन्। योग्यता क्षमता चाहिन्छ कि चाहिँदैन? योग्यता क्षमताविहीन नेताजीकै वरिपरि, नेताजीकै नातागोता, नेताजीकै चिनजानलाई त्यसरी ल्याउने हो भने त डम्पिङ साइड हो त कूटनीतिक नियोग। त्यो मान्छे मार्ने जिम्मा ती नेताहरूले लिनुपर्छ पर्दैन?
जसले आफ्नो नाता केही कूटनीतिक क्षेत्रको जानकारी नै छैन, अनुभव छैन, कुनै त्यो देशको बारेमा थाहा पनि छैन, त्यसलाई एउटा अवसरको रूपमा, एउटा अफरको रूपमा एउटा पुरस्कार गर्ने, त्यहाँ थन्काएर आफ्नो एप्रोचलाई डेभलप गर्ने, त्यसरी गर्न थाल्यो भने देशको हालत के होला, नागरिकको सुरक्षाको अवस्था के होला भन्ने प्रश्न उठ्न चाहन्छ। अहिले हामी हेरिरहेछौँ नेताजीको आसेपासेहरू, नेताजीका नातागोताहरू, नेताजीको नजिकको मान्छेहरू पहुँचको आधारमा त्यहाँ नियुक्ति पाइरहेका छन्। सरकारले बनाएको छ राजनीतिक नियुक्ति सम्बन्धी मापदण्ड, किन पालना भएन भन्ने जान्न चाहन्छु। कहिले पठाउने कहिले फिर्ता गर्ने, यो खेलले त बच्चाको खेल जस्तो लाग्छ। सरकारले यसरी गर्न मिल्छ मिल्दैन? केही दिन अगाडि हामी सुनिरहेको थियौँ, कैयौँ महत्त्वपूर्ण सांसदहरूले भनिराख्नु भएको थियो बिना कारण फिर्ता किन गरिन्छ। अहिले पनि सरकारले बिना कारण फिर्ता गर्यो, यसको लजिक दिनुपर्छ कि पर्दैन? के कारणले फिर्ता गर्नुभयो, के गल्ती गर्यो भने देशले जान्न चाहन्छ। एउटा कूटनीतिक क्षेत्रका मान्छेहरूले त फिर्ता गर्दा त्यसको सम्बन्धमा के असर पर्छ, काम गर्ने मान्छेहरूको मनोविज्ञानमा के असर पर्छ, त्यसको बारेमा विचार गर्नुपर्छ कि पर्दैन, त्यसबारेमा जवाब दिनुपर्छ कि पर्दैन भन्ने प्रश्न उठ्छ। हामी सुन्यौँ भारतको राजदूतलाई फिर्ता त्यति बेला संसदमा उठ्यो के कारणले फिर्ता बोलाइयो भन्ने पनि प्रश्न उठे। फिर्ता बोलाइयो किन, त्यसो थमौटी भयो, त्यो लजिक छैन। योभन्दा अगाडि सिफारिस गरे सरकारले, कसले अमेरिका भनेकोले बेलायत गयो, इन्डिया भनेकोलाई अमेरिका गयो भन्ने सुन्यौँ। के कारणले अमेरिका पठाउन खोजेका थिए, के योग्यता थियो र आज कहाँ कसरी बङ्गलादेश पुगे? यो सरकारी भनेको त सरकारको लेभलमा हुनुपर्ने होला नि। त्यो बच्चाको खेलान्ची जस्तो भइरहेछ। कूटनीतिक खेलान्ची गर्ने ठाउँ हो। दुई देशको सम्बन्धलाई यसरी खेलान्ची बनाउन मिल्छ? कच्चा कूटनीतिक अभ्यास हामी गर्दैछौँ। स्वार्थमा हामी कूटनीतिक सम्बन्धलाई ध्वस्त गर्दैछौँ र नेपाली जनताको जीवनसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आउँछ। आज हामी हेर्छौँ राजदूत नियुक्ति 18-19 जनामा एकजना पनि मधेसी छैन, एकजना पनि दलित छैन, एकजना पनि मुस्लिम छैन, एकजना पनि थारू छैन। यो क्लस्टर तपाईँहरू निर्माण गरेको होइन। जनजाति 2 जना छ, महिला त 33% हुनुपर्ने होइन, किन छैन समावेशी भन्ने प्रश्न गर्न चाहन्छु। संवैधानिक मान्यताले तपाईँ मान्ने कि नमान्ने? एक त तपाईँ बनाउनुहुन्छ 51% महिलालाई 33%, त्यो पनि दिने बेलामा यसरी गर्नुहुन्छ, के महिलाहरू योग्य छैन? अनि भएका योग्य देखियो त? व्यक्तिको वरिपरि घुम्नेहरू योग्य हुन्छ त? नातागोताहरू, कसैको ज्वाइँ हुनुपर्ने, कसैको सास हुनुपर्ने, कसैको काका हुनुपर्ने, कसैको निजी डाक्टर हुनुपर्ने, कसैको भाइ बुहारी हुनुपर्ने, यसरी गरेर देशलाई बदनाम गर्न मिल्छ? कूटनैतिक क्षेत्रलाई अस्तव्यस्त गर्न मिल्छ? जसरी भइरहेछ समावेशी पनि नहुने, समावेशी गराउँदा योग्यको कुरा आउँछ, त जो गर्नुभएछ त्यो पनि त योग्य देखिएन नि, तपाईँले मापदण्ड बनाएको पनि देखिएन। यसरी देशको जनताहरू विदेशमा मरिराख्दा त्यसले प्रोटेक्सन गर्ने कामको जिम्मेवारी लिएर गर्नुपर्ने जस्तो देखिएन। यो सवालमा यसरी बाहिर चर्चा परिचर्चा भइराख्दा राजदूत नियुक्तिको बारेमा प्रधानमन्त्रीले जवाब दियोस्। यो सिफारिस फिर्ता लिनुपर्छ भन्ने मैले माग गर्न चाहन्छु। यो सिफारिस कुनै पनि हिसाबले, योग्यताको हिसाबले पनि सही छैन, कूटनीतिक क्षेत्रलाई बलियो बनाउने ढङ्गले पनि छैन, समावेशी पनि छैन, गैर जिम्मेवार एउटा बचकनाको प्रदर्शन भएकोले यसलाई फिर्ता लिन म आग्रह गर्छु। नभए प्रधानमन्त्रीले यसको जस्टिफाई गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, देश र जनतामा समर्पित राजनीतिक पार्टी, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूसँग विकासको खाका हुनुपर्छ। नेपालका संसदीय दलहरू अर्थात् चुनाव जितेर सरकारमा गएका पार्टीहरू र यसका प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूसँग देश विकासको खाका नै भएन। बहुदल र गणतन्त्रको यो 35 वर्षमा बिना खाका देश अगाडि बढिरहेको 24 खर्ब सार्वजनिक ऋण पुगेबाट स्पष्ट हुन्छ। सभामुख महोदय, 600-700 सङ्ख्यामा रहेको भन्सार एजेन्टहरूले बताइरहेका छन् अहिले पनि दिनको अरबौं रुपियाँ भन्सार चुहावट भइरहेको छ। यो चुहावट कसको खल्तीमा छ, छानबिन हुनु जरुरी छ। सभामुख महोदय, तिब्बतलाई चीनबाट विखण्डन गराउने कुनियत राखी भारत आश्रयमा बसेका दलाई लामालाई उक्साउन अमेरिकी राष्ट्रपति बाइडेनले हालै तिब्बत चीन विवादको समाधान सहजीकरण नामको ऐनमा हस्ताक्षर गरेको चीनको आन्तरिक मामिलामा हस्तक्षेप हो भने विश्व शान्तिलाई खलबल्याउने पनि हो। विश्वव्यापी वित्तीय संस्थाको ग्लोबल वेल्थ रिपोर्ट सन् 2024 अनुसार विश्वका अरबपतिहरू 38% अमेरिकामा र 28% पश्चिम युरोपमा रहेका छन्। सम्पत्ति कुम्ल्याएकाहरू मध्ये कतिपय हतियारका व्यापारी पनि छन्।
हतियार व्यापारीहरूले इजरायल र युक्रेनमा खरबौं रुपियाँ, खरबौं डलरको हतियार बेचेर सम्पत्ति कुम्ल्याएका छन्। संसारका कतिपय देशमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा, सन्तुलित खानेकुरा, घाम पानीबाट ओत लाग्ने घर पाएका छैनन्। नेपालको एसईमा र कक्षा 12मा आधाआधी मात्र विद्यार्थी पास हुनु र आधाआधी जति नै फेल हुनुमा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू नै जिम्मेवार छन्। सभामुख महोदय, प्यालेस्टाइनी प्रतिरोधी आन्दोलन हमासका राजनीतिक ब्युरोका प्रमुख उच्च तहका दोस्रो नेता इस्माइल हानिया गएको बुधबार असार 16 गते बिहान इरानको राजधानी तेहरानमा इजरायल शासनको कायरतापूर्ण आक्रमणमा मारिनु भएको खुलासा भयो। यसको केही घण्टा अघि इजरायलले लेबनानी हिजबुल्लाह नेता फुसाद सुकतको बेरुतमा हत्या गरेको थियो। हानिया इरानको नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा भाग लिन तेहरान पुग्नुभएको थियो। हनानको नेतृत्वमा हमासले सन् 2006मा प्यालेस्टाइनको संसदीय निर्वाचन जितेको र उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। प्यालेस्टाइनको राष्ट्रपति पदको निर्वाचनमा हानियाले 78% मत पाउने सर्वेक्षण पनि खुल्यो। गाजा सहरमा रहेको उहाँको घरमा इजरायली हवाई हमला हुँदा परिवारका 14 सदस्यहरू मारिएका थिए। इस्माइल हनिया यहुदीवादी शासन विरुद्धको लडाइँका एक अथक योद्धा हुनुहुन्थ्यो। यति बेला उहाँको जीवन र विरासतले अमेरिकी साम्राज्यवाद समर्थित इजरायली फाँसीवादको प्यालेस्टाइनी भूमि कब्जा र जातीय नरसंहार विरुद्धको लडाइँमा प्रेरणाको ज्योतिको रूपमा काम गरिरहने अपेक्षा गरिएको छ। सभामुख महोदय, इजरायलले इरानमा आधा जासुस पठाएर हमासका नेता हनियाको हत्या गरेपछि इरानले इजरायलमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिका लगायत पश्चिमी देशहरू र विश्वभरका 2 दर्जन बढी देशले लेबनानमा रहेका आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न आग्रह गरेका छन्। मध्यपूर्वमा तनाव बढ्दै गएको विश्व अनुभव गर्दैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा इजरायल, लेबनान, सिरियाको सीमा क्षेत्र गोलान हाइटमा तैनात झन्डै 1300 नेपाली सेनाको अवस्थाबारे सरकारले संसदबाट जनतालाई जानकारी गराउनु जरुरी छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना नागरिकलाई चुनौतीपूर्ण दिन आउँदै गरेको बताए। यसले मध्यपूर्वको तनावसँगै विश्वमा अशान्ति हुने अवस्था देखिएको छ। यसबारे पनि नेपाल सरकारले संसदलाई जानकारी दिनु जरुरी छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
हामीले आफ्नो यति राम्रो देशमा पनि कृषि उत्पादन गर्न नसकेर हामीले अधिकांश खाद्यान्नहरू आयात गर्छौँ। त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने र उनीहरूले सेवा सुविधामा चाहिँ एउटा अब ख्याल गर्नुको सट्टा उनीहरूका जायज माग पनि हामीले सुन्नै नसक्ने के गर्न खोजेको यो सरकारले? अहिले पनि चाहिँ लाखौँ लाख युवा पिँढीहरू यहाँ चाहिँ काम मामको अभावमा चाहिँ हामीले विदेश पठाइराखेका छौँ। यी लामो समयदेखि काम गरेका यिनी कर्मचारीहरूलाई पनि यस खालको उनीहरूको जायज माग पुरा नगरिदिएर तिमीहरू पनि उही चाहिँ 55 डिग्री सेल्सियसको चाहिँ अरबको खाडीमा जानुपर्छ, यहाँ तिमीहरूको औचित्य छैन, तिमीहरूको यी माग जायज छैन भन्नु पर्यो सरकारले। होइन भने त उनीहरूको जायज माग पुरा गर्नु पर्यो नि। त्यसो भएको हुनाले अब असार 16 गतेदेखि यो मूल गेटमा बसिराखेका छन्। अब त्यहाँ चाहिँ सरकारले चाहिँ त्यो वास्ता वास्ता गर्दैन। त्यस कारणले सरकारले यस खालको लापरवाही गरेर कर्मचारी तन्त्रमा त्यस्तो निराशा भयो भने के हुन्छ भोलि? त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्छु। उहाँहरूले उठाएका जुन जायज माग छन् त्यो जायज मागलाई न्यायपालिकाले समेत तपाईँको चाहिँ यो माग जायज छ, यसलाई पुरा गर्नु छ भन्दा पनि नहुने, न्यायपालिकाले चाहिँ भन्दा पनि नहुने, महिनौ दिनसम्म चाहिँ अब हडताल गरेर बस्दा पनि नहुने, के हो यो सरकारको नीति? त्यस कारणले मैले सरकारलाई चाहिँ अनुरोध गर्छु, यो जायज माग हो, यसलाई चाहिँ पुरा गर्नुपर्छ। धन्यवाद।